32 सिटेले गरेको कुरा के मान्ने हो भन्ने लेभलको घमण्ड दुईवटा पार्टीलाई आयो। यसको जिम्मा काङ्ग्रेसले पनि लिनुपर्छ। अहिले ओलीलाई मात्रै दिने कोसिस गरिएको छ, काङ्ग्रेसले लिनु पर्दैन। काङ्ग्रेस यो देशमा लोकतन्त्र स्थापना गर्ने स्थापित पार्टी भनेर आएको चाहिँ जुन त्यसले आफ्नो सामान्य मान्यताभन्दा बाहिर गएर दुईवटा ठुल्ठुला दल मिलेर सरकारमा जाने प्रक्रियामा उसले आफूलाई त्यो चाहिँ नैतिक मूल्यमा किन राखेन?
पीडा भयो, बोल्नुभयो तपाईँको नेतृत्वले के बोल्नुभयो थाहा छ? यो जब 32 सिटले के गर्छ र भनेर दुईटा मिलिसकेपछि माओवादीको विचार 32 सिटे भए पनि यथावत छ, माओवादी आगो हो, छुने प्रयास नगर्नुहोला, जल्नुहुन्छ। जल्नुभयो त।
होइन, अब तपाईँले त्यसलाई चाहिँ बिम्बात्मक कुरालाई ल्याएर यसमा जोड्दा त तर्क गर्न चाहिँ मिल्छ, यथार्थ चाहिँ हुँदैन। माओवादी हो नि त, माओवादी त मैले तपाईँले भनेको माओवादी हो नि, किन होइन?
तर मैले त्यही भएर प्रश्न गरेँ।
माओवादीले उठान गरेको एजेन्डा।